प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन अग्रपूजाको अधिकार प्राप्त गरेका विघ्नहर्ता भगवान गणेशको पूजा आराधना गरी मनाइने गणेश चतुर्थी आज देशभर मनाइँदैछ। प्रत्येक वर्ष हरितालिका तीजको भोलिपल्ट गणेश चतुर्थी मनाइन्छ। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको उत्पत्ति भएको शास्त्रीय मान्यता छ। यस अवसरमा आज उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलादि गणेश लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेशको प्रकट्य उत्सव मनाउने गरिन्छ। शिव पार्वतीका पुत्र गणेशलाई जुनसुकै धार्मिक कर्ममा अग्र पूजाको अधिकार प्राप्त हुन्छ। हरितालिका तीजको व्रत भोलिपल्ट गणेशको व्रत बस्ने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णय विकास समितिका सदस्य एवं धर्मशास्त्रविद देवमणि भट्टराईले बताएका छन्। भाद्र शुक्ल तृतीयाका दिन सुख दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेर व्रतालुले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेश पूजा गर्ने विधान गणेश पुराणमा उल्लेख रहेको छ। बिहान हरितालिका तीजको व्रत समापनका लागि परायण गरी मध्यकालमा गणेशको पूजा आराधना गरी अर्घ्य दिनुपर्ने विधि रहेको धर्मशास्त्रविद भट्टराईले सुनाए। यस अवसरमा केही मानिसले भने गणेश चतुर्थीको व्रत समेत बस्ने गर्दछन्। मंगल चतुर्थी समेत नामले यो पर्वलाई चिनिन्छ। यो पर्वलाई नेवार समुदायले भने चथा नामबाट मनाउने गर्छन्। यस दिन बालबालिकालाई छुस्या मुस्या बाँड्ने चलन पनि नेवार समुदायमा रहेको छ। विक्रम सम्वत 2065 सालदेखि यस पर्वका अवसरमा चतुर्थीको भोलिपल्ट राजधानी लगायत मुख्य सहरमा गणेश रथ यात्रा पनि गरिन्छ। विक्रम सम्वत 2064मा यसै दिन राष्ट्रिय धर्मसभाको स्थापना पनि भएको थियो। यसैले यस दिन धर्मसभाको स्थापना दिवसको रूपमा पनि मनाउने गरिन्छ।